नानीहरू, तिमीहरूलाई स्वर्ग जाने बाटो कता हो थाहा? थाहा छ?
स्वर्ग जाने बाटो सिँढी आउँछ कुनै एक दिन।
कताबाट हो नि? सुन्नु न, हजुरलाई के स्वर्ग जाने बाटो थाहा र? थाहा होइन? ए आमा, एउटा कुरा सोधौँ, के अरे स्वर्ग जाने बाटो थाहा र तपाईँलाई?
कता?
स्वर्ग, स्वर्ग हजुर।
स्वर्ग कता र स्वर्ग जाने?
ल सधैँ यसरी नै हाँसिराख्नु है बुवा, है। ल साथीहरू, आज पनि हजुरहरूलाई स्वागत छ मेरो डेली भ्लगमा। आज फेरि म हजुरहरू सामु प्रस्तुत भइसकेको छु। म अफिस जाँदैछु। मलाई केही होइन, कन्टेन्ट चाहिएको हो। कन्टेन्ट भएपछि मलाई पुग्यो। डेली यहाँ डेली हिँडिराख्दाखेरि केही न केही त भेटिन्छ कि होइन? भाइरल हुने बाटो केही न केही त भेटिन्छ कि भनेर म डेली होइन मोबाइल तेर्साउँदै चाहिँ म हिँडिरहेको हुन्छु। मेरो स्कुटो भ्लगमा स्वागत छ। मामुजी चेकिङमा हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ हाम्रो मामुजी, मोबाइलमा व्यस्त हुनुहुन्छ मामुजी। हाम्रो पदम दाई हुनुहुन्छ। हामी चाहिँ सँगै काम गरेको थियो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा। विगत 1.5 वर्ष जति चाहिँ हामी सँगै काम गरेको थियो, सँगै सहकार्य गरेको थियो है। मार्ग निर्देशन देखाउने दाई हुनुहुन्छ हाम्रो पदम सर, पदम दाई। हाम्रो सुजन दाईलाई पनि मैले सम्झिहालेँ यहीँबाट है। हामी यस्तो रमाइलो गरिन्थ्यो, पोखरामा बसिन्थ्यो है, एउटा कोठामा 3जना बसिन्थ्यो, लास्टै रमाइलो गरिन्थ्यो। अब अहिले चाहिँ अब हामी विभिन्न बाटोमा छौँ है, आफआफ्नो काममा व्यस्तता छौँ। अब के गर्ने, सम्झना त आउँछ है, सँगै अब भेटेर रमाइलो गर्न त मन लाग्छ, तर सधैँ त्यस्तो अब परिस्थिति अब कहाँ हुन्छ र अब है। अब सबै अचेल त अब पैसा कमाउनतिर लागियो है, टाइमको महत्त्व पनि बुझ्दै गइयो होइन। अब यस्तै छ, अब भेटिहाल, भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ दाजुभाइहरू। हाम्रो पदम दाई चाहिँ IT officer हो है, अनि सुजन दाईको चाहिँ पोखरामा। बाबु तिमी स्कुल जाने होइन?
बिदा हो।
के को बिदा हो? यता आउन, एक्जाम आउनु ला, त्यही भएर बिदा हो।
इक्जाम भएर बिदा भयो।
ए बिदा भइसक्यो? ए तिमीलाई के स्वर्ग जाने बाटो थाहा र? थाहा छैन? ए यता आऊ त, यता आऊ।
त्यो मम्मीलाई भन्नु।
कसलाई सोध्ने रे?
मम्मी
मम्मीलाई सोध्ने? ए ल ल। यो चाहिँ पिजन हिल हो, परेवा डाँडामा पर्छ है। यहाँ यस्तो रमाइलो छ, एकदम पपुलर रेस्टुरेन्ट हो हाम्रो यो। तर म एकचोटि पनि गएको छैन क्या, अब नजिकको तीर्थ हेला भने जस्तै भएको छ।
दुईटा भ्लगमा आउँछ, दुईटा भ्लगमा आउँछ हाम्रो।
के हो तिम्रो नाम?
हजुर, मेरो नाम विशाल सापकोटा।
तिम्रो नाम विशाल सापकोटा हो। तिम्रो नि?
सामुएल बोहरा, बोहरा
सामुएल। ए अनि तिम्रो नि? तिम्रो?
सम्पूर्ण सापकोटा।
ए कतिमा पढ्छौ?
3मा,
3मा हो। ओहो तिमी नि?
म 5।
तिमी?
म 6मा।
ओहो हो। मेरो च्यानलको नाम चाहिँ एमआई अनि स्पेस अनि सियु हानेर सर्च गर है।
कतिमा? कति?
बुझ्यौ?
युट्युबमा हालिन्छ होला नि भ्लगमा।
अँ युट्युबमा हालिदिन्छु।
हामी नि आउँछौँ है।
ओके आइहाल्छ नि तिमीहरू झन्।
कहिले हाल्नुहुन्छ यो भ्लग?
तिमीहरूलाई म थम्बनेलमा राखिदिन्छु। ल यता यहाँ मिलेर बस त। ल यत्तिकै ल थम्बनेलमा हालिदिन्छु म है।
लाइक सब्सक्राइब
गरिदिनु है गरिदिनु होला लाइक सब्सक्राइब।
अँ ल लाइक सब्सक्राइब गरिदिनु भन त।
हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला,
ल राम्रोसँग एक्जाम देऊ है। ल अँ कमेन्ट नि गरिदिनु होला, तिमी नि कमेन्ट गर है।
कमेन्ट नि गरिदिनु होला।
है गर्छौ गर्दैनौ? गर्छौ नि। ल तिमी गर्छौ गर्दैनौ?
लेखिदिनु गर्छु म पनि।
गर्छौ नि। ल क्यापिटल MI space CU है। ल ल ल बाई।
बाई बाई।
ल राम्रोसँग एक्जाम दिने है। ल बाई। बेलुका गएर हेर्ने है त। अँ बेलुका आइहाल्छ है। ल सुन्नु न, हजुरलाई के स्वर्ग जाने बाटो थाहा र? थाहा होइन? ए ल साथीहरू, फाइनल्ली म दमौली आइपुगेँ। अब एकछिनमा अफिस पनि पुग्छु। अब फेरि पनि धन्यवाद होइन भन्दै भन्दै म अहिले मर्निङको भ्लगमा हजुरहरू सामु बिदा हुन चाहन्छु है त। ल साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो स्कुटो भ्लगमा। ल म चाहिँ अब घर फर्किँदैछु। है राम, अब दमौली पनि बन्दैछ, यतापट्टि पिच हुन लागिराखेको छ। साथीहरू ओभरट्याक गर्दाखेरि चाहिँ अगाडि के आएको छ कि छैन है, एकदम अगाडि पूर्ण रूपमा देखिनु पर्यो क्या है। ओभरट्याक गर्दाखेरि चाहिँ उताबाट केही आएको छ कि छैन भनेर विचार गर्नु पर्यो। अनि बल्ल केही आएको छैन भने बल्ल ओभरट्याक गर्ने हो। यत्तिकै हचुवाको भरमा चाहिँ ओभरट्याक गर्नुहुन्न है साथीहरू है। We have to ride safely हो। यसरी उताबाट बाइक आएको छ अथवा केही आएको छ भने चाहिँ ओभरट्याक गर्नु भएन है। सिधा यसरी आउन सक्छ। घुम्तीमा त झन् नो ओभरट्याक। अगाडिबाट केही आएको छैन, अब चाहिँ म बल्ल ओभरट्याक गर्दैछु है। यसरी चाहिँ ओभरट्याक गर्नुपर्ने हुन्छ है। छिटो हक्काएर है, एकदम रसले कुदाएर केही हुनेवाला छैन। बिस्तारी काम आफूले काम राखेर है चलाउनु पर्यो। ओभर स्पिड गराएर केही हुनेवाला छैन साथीहरू। आमा एउटा कुरो सोधौँ, के अरे स्वर्ग जाने बाटो थाहा र तपाईँलाई?
हजुर सोध्नु। कता
स्वर्ग
स्वर्ग हो? कता हो र स्वर्ग जाने?
हजुर थाहा होइन हो र?
सरजी थाहा छैन।
जिस्केको क्या आमा, जिस्केको।
आफै भिडियो बनाउनु भएको ए।
ल ठट्ट रमाइलो गरेँ मैले होइन, आमाको मुहारमा हाँसो ल्याउन सफल भएँ है, खुसी लाग्यो मलाई चाहिँ। जे भए पनि हाँसो आयो नि त मुहारमा है। अब के गर्नु, यस्तै छ। बुवा एउटा कुरो सोधौँ,
सोध्नु।
स्वर्ग जाने बाटो कता हो र थाहा तपाईँलाई? थाहा र बुवा?
खोइ त मलाई पनि थाहा पाएन।
थाहा पाएन। यसो थाहा भयो भने भनिदिनु है, मलाई पनि जान मन लाग्यो क्या स्वर्ग है। बुवा कति ह्यान्डसम हो क्या तपाईँ?
हजुर,
कति ह्यान्डसम हो?
मेरो
हजुर।
त 75-76 पुगेको छु।
ए कति राम्रो हुनुभएको के तपाईँ भनेको के बुवा?
के
तन्देरीमा त झन् खुब ह्यान्डसम हुनुहुँदो रहेछ क्या है, होइन त बुवा? ल सधैँ यसरी नै हाँसिराख्नु है बुवा है।
कहाँ पर्यो घर?
म यतैतिरको हो बुवा, यतै कलेजतिर।
यतै मतलब होला चिन्नुभयो।
अँ ल बुवा है। बुवाको मुहारमा पनि हाँसो ल्याउन सफल भए। है है। दिदी सन्चै हुनुहुन्छ?
अँ
चिन्नु भएर मलाई? चिन्नु भएन? एउटा कुरो सोध्न मन लाग्यो दिदी, त हजुरलाई थाहा कि थाहा छैन?
के कुरा सोध।
के अरे स्वर्ग जाने बाटो थाहा र तपाईँलाई?
अँ।
थाहा छैन? ए यसो थाहा भयो भने भनिदिनु है मलाई। दिदी टल्ल पर्नुभयो है, दिदी फुत्त गइहाल्नु भयो। दिदीको मुहारमा चाहिँ हाँसो आउन सकिएन, ल्याउन सकिएन है, सायद नबुझेर पनि होला, यसले के भन्यो भनेर पनि होला। ल साथीहरू, अब मेरो घर पनि आउने बेला भयो है। आजको लागि चाहिँ यति नै गरौँ। आजको कन्टेन्ट चाहिँ त्यस्तो केही रहेन। पिपुलहरूलाई, मान्छेहरूलाई चाहिँ सानो एउटा हाँसो लाग्ने प्रश्न सोधेको थिएँ होइन, स्वर्ग जाने बाटो भनेर है। यही छ आजको कन्टेन्ट चाहिँ। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला है। यसरी नै के के प्रश्नहरू सोध्ने होला भनेर हजुरहरूले भनिदिनु भयो भने मलाई कन्टेन्ट बनाउन पनि अलिकता सजिलो हुन्छ जस्तो लाग्छ है। केही भए चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।